नमस्ते, गुड मर्निङ, स्वागत छ हजुरहरूलाई आरके भ्लग्समा। फेरि पनि आइसकेको छु new day new vlog लिएर। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आज चाहिँ म खानासाना पकाउँदैछु। खाना पाक्दैछ, यहाँ माम पाक्दैछ, यहाँ सब्जी पाक्दैछ। खाना खाएर एउटा सानो प्रोग्राममा जान लागेको छु। कस्तो प्रोग्राम हजुरहरूले चाहिँ भिडियो पुरा वाच गर्नुपर्ने हुन्छ है त। अब हजुरहरूलाई म एकैचोटि एकछिनमा भेट्छु है त। बिहानको समय अलिकति बिजी हुन्छ, भ्याइ नभ्याइ हुन्छ, लाइभ पनि जानु पऱ्यो, लाइभ बस्नु पनि पऱ्यो, खाना पनि पकाउनु पऱ्यो, नानीहरू स्कुल जान्छन् पठाउनु पनि पऱ्यो। मेरो जस्तै हजुरहरूको पनि त्यस्तै त्यस्तै होला सबैको। पनि आज त फेरि चिसो चिसो छ, घाम लागेको पनि छैन, 8 8:30 नै भइसक्यो, घाम लागेको छैन, हावा हल्का चलेको छ, पानी पर्छ कि जस्तो पनि छ। हेर्नु है त, म बाहिरको मौसम हजुरहरूलाई देखाइदिन्छु। यस्तो छ हाम्रो घरकोतिरको मौसम। त्यहाँनिर चाहिँ भेडा खानु बस्छन् त्यसरी, त्यहाँ रुखमुनि बस्छन् अनि दिनभरि चराउन लान्छन्, अनि बेलुका भएपछि त्यही रुखमा ल्याएर मुनि राख्छन्। उनीहरूको बस्ने ठाउँ चाहिँ त्यही हो। अब एक महिना जति बस्छन् अनि यिनीहरू आफ्नो घर जान्छन् अरे। कता कताबाट ल्याएका हुन्। ऊ त्यहाँ मालिकहरू यता छन्, यता भेडाका बथान छन्। हजुरहरूलाई हरेक हरेक भिडियोमा मैले कहिलेकाहीँ कहिलेकाहीँ ल्याइराखेको हुन्छु नि त यो भेडाहरूको। अब यो मेमोरी हुन्छ, यिनीहरू गइहाल्छन् अनि देखाउनै पऱ्यो, राख्नै पऱ्यो नि त। हेर्नु यसरी बसेका छन् जगमगाएर, ऊ कुद्दैछन् हेर्नु। त्यस्तो ठन्डीमा पनि यिनीहरू यहीँ बसेको थियो हौ जाडोमा। त्यो रौँले जाडो हुँदैन अरे नि त यिनीहरूलाई। खाना पाक्दैछ मेरो। अब खाना खाएर एकछिनमा म जान्छु अनि हजुरहरूलाई देखाउँछु कहाँ गएको हो। ल अब म यहाँ खाना खान लागेको। अब यहाँ सब्जी छ, यहाँ अचार छ। खाना खाएर निस्किने हो। अब खानासाना खाने अनि खाना खाएर जाने हो। यहाँ ढल्केको, अब लुगासुगा लगाएर चटक्क परेर जाने हो प्रोग्राममा है त। के गर्ने, अल्छी लाग्दो दिन छ, घाम पनि त्यस्तै लागेको छ, अल्छी लागेको छ, जान पनि अल्छी लागिरहेको छ, जानै पर्ने हो, कार्यक्रम नगई हुँदैन, के गर्ने अब जसै पनि जानै पर्छ। ल अब म जान लागेको, जानलाई रेडी भएछु। त्यहाँ कार्यक्रम हेर्नुलाई अब के कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु है त। म उहीँ पुगेपछि देखाउँछु। अब रेडी भएपछि जानलाई। बाई बाई, उहीँ पुगेपछि देखाउँछु।
कान्ति हो।
Yeah, they sure did jump around a bit, but they did a really good job. हाम्रा साना भाइ बहिनीहरू बल्ल बल्ल स्कुलमा आउनुभएको छ, अहिले बल्ल बल्ल बानी हुनुभएको छ। उनीहरूले यतिको गर्नु भनेको पनि ठुलै कुरा हो। Varsha, it was a really good performance, wasn't it? What do you think?
Yes, Jigyasa, I'm having fun, but I wonder if our guests and parents like it too.
Who will know this more better than themselves? So, respected teachers, parents, and guests, are you all enjoying the program? Can't hear you all. Are you all enjoying the program?
If yes,
give us a big round of applause.
महानुभावहरूलाई, आदरणीय आज यस कार्यक्रमका सभापतिज्यू, आजको हाम्रा प्रमुख अतिथिज्यू, यस विद्यालयका बोर्ड अफ डाइरेक्टर्स, विशेष अतिथिका रूपमा पाल्नुभएका हाम्रा सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू,
देखिएन नि त भाषण गरेको।
आज हामी यहाँ सबैभन्दा पहिले हाम्रा बालबालिकाहरूले पहिला जस्तै पहिलाको ट्रेडिसनल टिचिङ कन्सेप्टको कुरा गरौँ, त्यसमा के हुन्थ्यो भने एउटा सीमित पाठ्यक्रम हुन्थ्यो, कक्षा कोठामा राखेर सीमित बच्चाहरूलाई राखेर उहाँहरूलाई प्र्याक्टिकल बेस्ड लर्निङमा त्यसरी राखिँदैन थियो। र अहिलेको परिपाटी हो भने अहिलेको परिपाटीमा हाम्रा बालबालिकाहरू
उभिएर गर्न अनि उतापट्टि
देखिन्छ।
कहाँ छु देखिन्छ।
मार्शल खतिवडा, कक्षा 3बाट।
आजको यो विशेष कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ एउटा यस्तो गीत जसले हामीलाई सम्झाउँछ, सिधै आमाको मनमा पुर्याउँछ।
भन्छन् नि, संसारमा सबभन्दा निस्वार्थी माया आमाको माया हो। हामीले सानैमा पाएका सानो सानो कुरादेखि ठुला सपनासम्म आमाले आफ्नो खुसी त्यागेर पुरा गरिदिनुहुन्छ।
यो गीतले हामीलाई सम्झाउँछ आमाको माया शब्दले वर्णन गर्न सकिँदैन, जो केवल महसुस गर्न सकिन्छ।
म्युजिक बजेकोले मैले चाहिँ साउन्ड म्युट गरेर भिडियो खिचिरहेको छु। नानीहरू स्कुलमा स्कुलको प्रोग्राम हो, नाच्दै हुनुहुन्छ। सानसाना नानीहरू क्लास नर्सरीको बच्चाहरू हो, नाच्दै हुनुहुन्छ। अनि मैले चाहिँ साउन्ड म्युट गरेको छु है। सबैजनाले खिच्दै हुनुहुन्छ, नानीहरू नाच्दै हुनुहुन्छ। अब म्युजिक त बजिरहेको छ नि, बजाउन म्युट गर्नु पर्यो, त्यही भएर मैले साउन्ड म्युट गरेको छु है त।
With a big round of applause.
आदरणीय गुरु रमनाथ भट्टराईज्यू, यादवज्यू, अन्य बोर्ड मेम्बर, शिक्षक कर्मचारी मित्रहरू, सम्पूर्ण अभिभावकहरू र मेरा विद्यार्थी भाइ बहिनीहरू, आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीलाई समय दिएर आफ्नो कार्यव्यस्ततालाई पन्छाएर जुन हामीलाई समय दिनुभयो, आदरणीय गुरु रमनाथ भट्टराईज्यूलाई सर्वप्रथम त म मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। उहाँ धेरै कुरामा व्यस्त हुनुहुन्छ। प्रधानाध्यापक पदबाट जागिर सुरु गर्नुभएको, प्रधानाध्यापकबाटै रिटायर हुनुभयो। अहिले पनि जिल्ला शिक्षा समितिमा अनुगमन समिति विद्यालयहरूको अनुगमन गर्दै हुनुहुन्छ। शिक्षा क्षेत्रमा उहाँको अमूल्य योगदान छ। अनि त्यस्तो विशिष्ट व्यक्तिको सारगर्भित मन्तव्य पनि हामी यो कार्यक्रममा आफ्ना छोराछोरीको काम र जिम्मेवारी छोडेर यहाँ उपस्थित भइदिनु भयो, यहाँहरूलाई पनि मुरीभरि धन्यवाद टक्र्याउन चाहन्छु। किनभने म त भन्छु, म मास्टर, म स्कुलको मास्टर, म तेस्रो शिक्षक हो। पहिलो र दोस्रो शिक्षक तपाईँहरू घरमा हुनुहुन्छ।
मञ्चमा केवल कार्यक्रमको मञ्च होइन, यो साना छन् तर भावना असीमित छन्। यसै भावनालाई शब्दमा उतार्न अब मञ्च सुम्पिँदैछु एक केही सुन्दर अभिव्यक्तिहरूलाई। अब म यो मञ्चमा आमन्त्रण गर्न गइरहेकी छु हाम्रा साना यो एलकेजी र युकेजीका प्यारा प्यारा नानीहरूलाई। धन बिनाको मन गीतको बोलीमा उहाँहरूको सुन्दर नृत्य प्रस्तुतिका लागि हाम्रा अभिव्यक्तिहरू।
यहाँ मैले साउन्ड म्युट गरेको छु। एकदम मिठो गीत बजिरहेको छ। झुम्रा डान्समा नाच्दै हुन्छ क्लास 9 का विद्यार्थीहरू, एकदमै राम्रो डान्स छ। साउन्ड चाहिँ मैले म्युट गरेको, फेरि कपिराइट लाग्छ भन्ने डर छ नि त साथीहरू, त्यही भएर म्युटमा राखेको छु है मैले। राम्रो डान्स गर्नुभएको छ उहाँहरूले, स्कुलको प्रोग्राम हो नि त।
Namaste everyone, myself Amisha Chetri from grade 7.
Namaste, myself Astha Yadav from the same grade. Today we are living in a world where mobile phones are very important for everyone.
From waking up with alarms to sleeping after scrolling reels for hours.
Mobiles are now our best friend.
Or should we say our biggest distraction?
Have you ever imagined your life without mobile phone?
No Instagram, no game, no YouTube, And most importantly, no excuses like "Sorry ma'am, I didn't saw the WhatsApp message."
no late night chats. While phone make our life easier and smarter,
excessive use can also make us addicted, distracted and disconnected from the real world.
Nowadays, if you
Like something is missing and the whole day feels incomplete.
So now, keeping excitement, we would like to show you all a drama that is fun and meaningful.
Yes, our next drama is very relatable.
For all of us because it talks about something we use maybe a little too much. So please welcome Ayan Basnet Ghimire to the stage with a big round of applause. Thank you. आग्रह गर्दछौँ। Now, without making the program longer, let's move towards the next exciting part of the event. जस्तै कि हामी सबैलाई थाहा छ, नृत्य भनेको भावना, खुसी र ऊर्जाको सुन्दर प्रस्तुति हो। भनिन्छ, शिक्षकले गुरु मात्र होइन, counsellor, caretaker, motivator, photographer, lawyer जस्ता अनेक भूमिका निर्वाह गर्नुपर्दछ। अबको पालोमा पढाइभन्दा भिन्न रही हाम्रा आफ्ना विद्यार्थी र उहाँका अभिभावकहरूको लागि हाम्रा शिक्षकहरूको बेजोड प्रस्तुति रहेको छ। So I would like to respectfully call our respected teachers. So welcome them with a huge round of applause.
यहाँ पनि मैले म्युट गरेको छु। यहाँ म्यामहरूको जोडतोडको डान्स छ है। म्यामहरू नाच्दै हुनुहुन्छ। एकदम रमाइलो भएको थियो। म्यामहरूको राम्रो प्रस्तुति।